नमस्कार, फेरि पनि मेरो भान्सामा तपाईहरुलाई स्वागत छ र आज म बनाउन गइरहेको छु चिकन बिरयानी र chicken biryani in my own style हैन। र हुन त बिरयानीको धेरै रेसिपीहरू छन्, धेरै स्टाइलले बनाउन सकिन्छ, तर आज चाहिँ मेरो तरिकाबाट मैले बनाउने स्टाइलबाट चाहिँ तपाईहरुलाई भन्दैछु तरिका। र यसको लागि इन्ग्रिडियन्ट्सहरू पनि मैले यहाँ रेडी गरेर राखिसकेको छु। सो let's have a look के के इन्ग्रिडियन्ट्सहरू चाहिन्छ चिकन बिरयानीको लागि। ओके, सबैभन्दा फर्स्टमा मैले यहाँ लिएको छु बासमती चामल। यो चामल चाहिँ 5 कप लिएको छु मैले। त्यसपछि गोलभेडाको प्युरी बनाएको छु। यो चाहिँ एकदमै मसिनो गरेर काटेको, यो एकदम पातलो पातलो गरेर काटेको प्याज भयो। यो लगभग ठुलो ठुलो साइजको 5वटा प्याज छ यो। त्यसपछि पुदिनाको पत्ता फ्रेस, अनि धनियाँको पत्ता मजाले धनियाँ चप गरेको, अदुवा लसुनको पेस्ट, अनि 5वटा जति हरियो खुर्सानी, त्यसपछि घिउ, अनि गरम मसालाको पाउडर, र यो चाहिँ गरम मसालाको जुन साबुत गरम मसाला रहेको छ, तेजपत्ता, अनि दालचिनी, अनि त्यसपछि यो जिरा, सुकमेल, ल्वाङ र यो स्टार अनिस भन्छ यसलाई चाहिँ, र कालो मरिच, यति चाहिँ यो चाहिँ तपाईँलाई साबुत मसलाहरू चाहिन्छ। र त्यसपछि मैले यहाँ लिएको छु लगभग हाफ केजी जति चिकन छ यसमा, हाफ केजी चिकन। अनि यो मसलाहरूमा नुन, त्यसपछि धुलो खुर्सानी, बेसार, त्यसै गरी जिरा धनियाँको धुलो। अब तातिसकेको छ, यसमा चाहिँ म अलिकति प्याज हालेर यो प्याजलाई चाहिँ गोल्डन ब्राउन बनाएर निकाल्छु, किनभने यो चाहिँ मैले लास्टमा माथि गार्निसिङको लागि चाहिँ युज गर्छु बिरयानीको पाकिसकिसकेपछि, त्यही भएर अहिले नै फ्राई गरेर राख्न लागेको मैले चाहिँ यो गोल्डन ब्राउन बनाउनुपर्छ। त्यस कारणले यो प्याज मैले यहाँ हाल्दैछु, यसलाई गोल्डन ब्राउन बनाउनुपर्छ। ओके, सो मैले यो प्याजलाई चाहिँ गोल्डन ब्राउन गर्नलाई भुटिरहेको थिएँ होइन, यो चाहिँ लास्टमा गार्निसिङको लागि हो हुन त, त्यही भएर मैले पहिल्यै भुटेको हुन चाहिँ, किनभने यो पछि भुटेर निकालेपछि अलिकति क्रिस्पी हुन्छ लास्टमा हाल्ने बेलामा सेलाइसकेपछि। अब यो तपाईँले देख्न सक्नुहुन्छ मजाले यसले चाहिँ एकदमै गोल्डन ब्राउन भएर आइसकेको छ होइन। सो यसलाई एकैछिन यस्तो स्टेयर गरेर चाहिँ अब म यसलाई निकाल्छु प्लेटमा। यो कडाइमा यही तेलमा चाहिँ म चिकन पकाउँछु। चिकन पकाउनको लागि पनि सबभन्दा फर्स्टमा मलाई चाहिन्छ अलिकति यो तेजपत्ता, ल्वाङ र सुकमेल, अघि मैले जुन खडा मसला राखेको थिएँ। सो यो हालिसकेपछि तेलमा, तेल अलरेडी तातो छ, प्याज मैले भर्खर निकालेको, एउटा तेजपत्ता, ल्वाङ, सुकमेल यसरी तेलमा फुटिसकेपछि, फोरिसकेपछि चाहिँ अब यो प्याज म हाल्दैछु यसमा। सबै प्याज हाल्नुहोस्। अब यसलाई चाहिँ मजाले यसलाई पनि गोल्डन ब्राउन हुन्जेलसम्म भुट्नुपर्छ। प्याज यसमा पनि गोल्डन ब्राउन भइसकेको छ र यसमा चाहिँ अब मैले चिकन पकाउने भएको कारणले गर्दाखेरि चाहिँ यसमा अब अदुवा लसुनको पेस्ट सानो चम्चाको 3 चम्चा जति हालिदिउँ। किनभने यो मसाला हुन्छ, त्यही कारण धेरै अदुवा लसुनको पेस्ट हाल्नुपर्ने हुन्छ। र यो अदुवा लसुनको पेस्टलाई यसरी मिक्स गरिसकेपछि प्याजमा यसलाई एकछिन पकाउनु। र अब यसमा चाहिँ म मासु चिकनलाई भुट्छु यो मसालामा। त्यस कारणले गर्दाखेरि अदुवा लसुनको पेस्ट सँगसँगै मलाई अरू मसलाहरू पनि आवश्यकता पर्छ यसमा। र नुन, त्यसै गरी रातो धुलो खुर्सानीको पाउडर अनि बेसार सानो चम्चाको 1.5 चम्चा र जिरा धनियाँको धुलो सानो चम्चाको 2 चम्चा जति। यो सबै मसलालाई मिक्स गरौँ राम्रोसँगले। गरम मसलाको पाउडर 2 चम्चा जति। र अब फाइनली यसमा जान्छ टमाटो। यो चाहिँ मैले करिब ठुलो ठुलो गोलभेडा 5वटा जति लिएको थिएँ। गोलभेडा पनि यसमा हालिसकेपछि चाहिँ अब फाइनली यो मासु हाफ केजी जति चिकन रहेको छ, वास गरेर सफा गरेर राखेको। केही समयको लागि चाहिँ हामीले चिकन मजाले पाक्नु दिनुपर्छ। एकैछिनको लागि 5 मिनट जतिको लागि चाहिँ हामीले यसलाई कभर गरिदिन्छौँ। अब मिनवाइल अब त्यहाँ चिकन एकछिन पाकुन्जेलसम्म चाहिँ म यहाँ चामलको लागि पनि मसला रेडी गर्दैछु। र चामलको लागि मसला अघि जुन मैले सबै साबुत मसलाहरू लिएको थिएँ, यो मसला चाहिँ अब काम लाग्छ। र प्रोसेस हेर्नुहोस् कसरी मैले यसलाई गर्दैछु भनेर। सबभन्दा पहिला अब एउटा प्यान लिन्छु, यो प्यानलाई तताएर यसमा म राख्दैछु घिउ।
तातिसकेको छ। मैले एउटा सानो प्याज पनि एउटा काटेँ यसमा पुऱ्याउनको लागि। सो अघि छुटेको रहेछ प्याज चाहिँ। सो यो अब सबै मसलाहरू चाहिँ मैले यसमा पहिला हाल्दैछु। यो हेर्नुहोस्, सबभन्दा पहिला तेजपत्ता हालौँ है, त्यसपछि यो ल्वाङ सुकमेल घिउमा हालिसकेपछि त्यसपछि म यो हाल्छु स्टार अनिस, यो चाहिँ एकदम राम्रो फ्लेभर लिएर आउँछ। सो दालचिनी अनि कालो मरिच र जिरा, यो सबै चिजलाई यसरी घिउमा फुडेपछि यसमा चाहिँ प्याज पनि हाल्ने। अलिकति रातो हुन थालिसकेपछि चाहिँ मसलासँग, यो साबुत मसलासँग चाहिँ अलिकति यसमा नुन एड गर्छु, सानो चम्चाको एक चम्चा जति नुन। र यसलाई चाहिँ मजाले प्याज चाहिँ हामीले यसलाई गोल्डन हुन दिने। मिनवाइल एकछिन म यो चिकन पनि चलाउँदैछु। मैले एकछिन छोपेको थिएँ चिकनलाई, चिकनको आफ्नै पानी निक्लिन्छ, यो पानी चाहिँ सुक्नुपर्छ होइन, त्यही भएर पानी निकाल्नुको लागि मैले एकछिन यसलाई चाहिँ ढाकेको थिएँ। र यो एकछिन अब खोलेर यसलाई चाहिँ मजाले भुटौँ। चिकन काम हुँदैछ, अब मसाला मजाले पाक्दैछ होइन, चिकन पनि पाक्दैछ। सो एकैछिन यसरी खुल्लै छोडिदिउँ। अब यता मैले यहाँ प्याज पनि रेडी गरिसकेको छु। यसमा अब अदरक लसुनको पेस्ट एक चम्चा हालेर यसलाई मजाले एकछिन सते गर्ने, एकैछिनको लागि मात्रै। र के अरे हेर्नुहोस्, अब यहाँ मजाले यो मासुको पानी पनि सुकिसकेको छ, यो मसलाले तेल पनि छोड्यो साइड साइडमा। सो यो चाहिँ अब रेडी भयो हामीले चामलमा हालेर पकाउनको लागि। सो म यो स्टोभ अफ गरिदिन्छु। अब यसलाई चाहिँ म लग्दैछु राइस कुकरतिर है। अब यो अघिको त्यो यो मसला, सो मैले यहाँ चामल पनि धोएर हालिसकेको छु राइस कुकरमा होइन। मजाले चामल धोएर मैले 5-6 कप चामल लिएको थिएँ। र यसपछि यो चामल धोएर यसमा हालिसकेपछि चाहिँ अब अघि मैले चामलको लागि अलग्गै भुटेको यो घिउ, प्याज अनि खडा मसला चाहिँ यसमा हाल्दैछु। अदुवा लसुनको पेस्ट पनि अलिकति हालेको थिएँ मैले। सो यो सबै यसलाई चाहिँ यो चामलको लागि अलग्गै बनाएको हो। यसमा हालिसकेपछि यसलाई एकछिन चलाउँ मसाला चामलसँग। अब हामीले यो चिकनलाई पनि राइस कुकरमा हालिदिउँ। र अब सबै यो चिकन र मसाला यसरी हालिसकेपछि राइस कुकरमा हामीले चाहिँ चामलसँग यसलाई मजाले चलाउँ पहिला है। मजाले चलाइसकेपछि चाहिँ पानीको अन्दाज पनि गर्नुपर्छ एकैछिनपछि, तर यसमा हाल्न बाँकी चिजहरू बाँकी छन्। यो हरियो खोर्सानी हाल्दैछु, चिरेको छु मैले यो हरियो खोर्सानीलाई। र त्यसपछि मैले अघि हालेको अलिकति यो पुदिनाको पात पनि यसमा हालिदिउँ। यो पुदिनाले चाहिँ एकदमै राम्रो स्मेल र फ्लेभर दिन्छ। पुदिनाले छैन भने पनि केही छैन, पुदिना। र त्यसपछि पुदिनापछि अलिकति हरियो धनियाँ, यो चाहिँ मैले थोरै थोरै मात्रै हाल्दैछु किनभने पछि गार्निसिङको लागि फेरि मलाई चाहिन्छ। र यो सबै चिज हालिसकेपछि चाहिँ यसलाई मजाले चलाउँ पहिला। हेर्नुहोस् त, चामलमा मजाले मसालाहरू सबै मिक्स भयो। अब यसमा नुन एकपल्ट तपाईँले अलिकति चाख्नुपर्ने हुन्छ, नुन कतिको छ छैन, छैन भने थप्नुपर्छ। र यो सबै मसलाहरू मैले मिक्स गरेँ होइन। र अब पानीको अन्दाज चाहिँ तपाईँले नर्मली राइस कुकरमा खाना पकाउँदाखेरि कति पानी हाल्नुहुन्छ त्यो हिसाबले चाहिँ पानी अन्दाज गर्न सक्नुहुन्छ। कुनै कुनै चामलमा अलिकति धेरै पानी लाग्छ, कुनै कुनैमा अलिकति कम लाग्छ। सो यसमा चाहिँ मैले नर्मली जसरी खाना पकाउँछु त्यसरी चामल पानी अन्दाज गरिसकेको छु। सो यसरी अन्दाज गरेर मासु डुब्ने गरेर तपाईँले चाहिँ यो राइस कुकरमा एकचोटि फेरि मजाले अन गर्नुभन्दा अगाडि स्टेयर गर्नुहोस्, नुन पनि चाख्नुहोस्, कम रहेछ भने हाल्नुहोस्, पिरो सबै आफ्नो हिसाबले तपाईँले थप्न सक्नुहुन्छ स्वादअनुसार। र यसपछि अब यो राइस कुकरलाई बन्द गरेर म बिरयानी पकाउनलाई राख्दैछु। ओके, मिनवाइल त्यहाँ अब बिरयानी मैले राइस कुकरमा हालिसकेको छु, पाक्ने प्रोसेसमा रहेको छ। अब बिरयानीसँग खानको लागि रायता पनि एकदमै फेमस हो, रायता पनि एकदमै मिठो हुन्छ। सो रायता बनाउने पनि विभिन्न तरिका छ, तर आजको मैले रायता चाहिँ के बनाउन, प्लेन रायता बनाउँदैछु। यसको लागि मैले चाहिँ अमिलो दही यहाँ राखेको छु होइन, हाफ लिटर दही रहेको छ यो। हाफ लिटर अमिलो दहीलाई चाहिँ म यसलाई चाहिँ मजाले पहिला स्मुथ बनाउँछु फिटेर। र यसमा बाँकी इन्ग्रिडियन्ट्सहरू चाहिने भनेको चाहिँ नुन रहेको अलिकति व्हाइट सल्ट, त्यसपछि बिरे नुन पनि अलिकति लिनुपर्छ। र यसमा अर्को चाहिने मसाला भनेको चाहिँ तपाईँको यो रायोको गेडा र जिरा। यसलाई चाहिँ म अब अलिकति रोस्ट गर्छु अनि यसलाई चाहिँ पिस्नुपर्ने हुन्छ। सो यो दुवैलाई मिलाउँ, यसमा हालेर अलिकति भुटौँ। यो अब अलिकति भुटिसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। ग्यास बन्द गरिदिउँ, मजाले हल्लाउँ। रोस्ट गरेको जिराको गेडा र रायोलाई चाहिँ म यो पिस्दैछु। भन्दाखेरि यो पिस्ने बेलामा नै एउटा बेग्लै किसिमको बास्ना आइसकेको हुन्छ मजाले। सो यसलाई चाहिँ अब यो पाउडरलाई चाहिँ म दहीमा मिक्स गर्छु। यो कमसेकम सानो चम्चाको एक चम्चा जति मिक्स गर्नुहोस्। र रायतामा चाहिँ अरू बेला अब प्याज, गाजर, गोलभेडा, काँक्रो यसरी पनि हाल्न मिल्छ होइन। र त्यसपछि यो सबै मसलाहरूलाई यसरी मिक्स गर्न सकेपछि तपाईँले अलिकति बिरे नुनको धुलो, ब्ल्याक सल्ट भनिन्छ, बिरे नुनको धुलो पनि तपाईँले यसमा अलिकति हाल्न सक्नुहुन्छ। यो अमिलो दही छ, यो चाहिँ दही पनि अब विभिन्न किसिमको दही पाइन्छ होइन। मैले आज ल्याएको दही चाहिँ अमिलो छ, यस कारणले अब तपाईँलाई यसमा अलिकति पिरो चाहिन्छ भने तपाईँले मरिचको धुलो अथवा धुलो खोर्सानी होइन, रातो धुलो खोर्सानी, त्यो सबै चिजहरू आफ्नो इच्छा अनुसार स्वाद अनुसार तपाईँले हाल्नुभयो हुन्छ। है अलिकति सल्ट यसमा हाल्दैछु स्वाद अनुसार र यसलाई मजाले स्टेयर गर्नुहोस्। र जुन बाँकी पाउडर रहेको छ, अघि मैले यसमा हालेको जुन मसाला पाउडर, यो चाहिँ माथिबाट लास्टमा थोरै एक चुटकी यसरी तपाईँले गार्निस गर्नलाई हालिदिनु भयो भने यो रायता पनि अलमोस्ट तपाईँको रेडी। यो अब राइस कुकरको बत्ती माथि गइसकेको छ, किप वार्म भइसकेको छ भनेपछि अब हामीले नर्मल खाना पाक्ने टाइम जसमै पाक्छ यो। अब हेर्नुहोस् त, यस्तो मजाले पाकिसकेको छ यो चिकन राइस होइन। यसलाई सर्भ गर्ने बेला भयो, तर सर्भ गर्नुभन्दा अगाडि चाहिँ म यसमा अघि हामीले सबभन्दा फर्स्टमा हामीले जुन प्याज ब्राउन गरेर भुटेको थियौँ नि, गोल्डन ब्राउन गरेर, यो प्याजलाई चाहिँ यसरी माथिबाट स्प्रिङ्कल गर्दैछु है। बाँकी फेरि राख्छु म प्लेटमा पनि हामीले सर्भ गर्नलाई गार्निसिङको लागि। त्यसपछि यो पुदिनाको पत्ता अलिअलि र धनियाँको पत्ता अलिकति गार्निसिङ गर्नको लागि यसरी गऱ्यो भने चाहिँ पर्फेक्ट यो बिरयानी एकदमै रेडी टु सर्भ भइसकेको छ। सो यसलाई चाहिँ म अब सर्भिङ बोलमा निकालौँ। र बिरयानी निकाल्दाखेरि चाहिँ तपाईँले चिकन राइस सबै मिक्स गर्दै निकाल्नुभयो भने राम्रो हुन्छ होइन। राइस चिकन सबै अलिकति चलाउँदै यसरी मैले सर्भिङ बोलमा निकालिसकेको छु यो बिरयानी। र यसमा फेरि माथिबाट हामीले सर्भ गर्ने बेलामा चाहिँ अलिकति प्याज गार्निस गर्नुभयो भने एकदम राम्रो देखिन्छ, यसले राम्रो फ्लेभर पनि दिन्छ।